आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा हार्दिक नमस्कार। म प्रदीप निरौला आज पनि सदा झैँ भिडियो बनाउने क्रममा नयाँ केही कन्टेन्ट लिएर उपस्थित भएको छु। सबैजनाले हेरेर साथ दिनुहोला। अब लागौँ कन्टेन्टतिरै। आजको कन्टेन्ट रहेको छ, अस्तिको भिडियोमा भाषा पढ्ने र ठाउँ रोज्ने, कलेज रोज्नेसम्म भनिसकेको छ। त्यस पछाडि आजको भिडियोमा रहनेछ, त्यति गरिसके पछाडि अबको प्रोसेस के त? जापान आउने त भइसक्नुभयो, भाषा पनि पढिसक्नुभयो नि त। कति पढ्नुभयो? N4 pass गर्नुभयो कि N5 मात्रै गर्नुभयो? मैले त सकेसम्म N3 नै उहीँबाट पढेर आउनु भनेको थिएँ। त्यति त पक्कै पनि तपाईँहरूले गर्नुभएको छैन। मेरो विचारमा N5 25 lesson सकिसक्नुभयो अथवा N4 पनि तपाईँहरूले सकिसक्नु भएको छ। धेरै राम्रो गर्नुभएको छ। अब तपाईँहरूले के के गर्ने भन्ने कुरो त कन्सल्टेन्सीले तपाईँहरूलाई गाइड गरि नै हाल्छ। तैपनि म आउँदाखेरि गरेका प्रोसेसहरू र अहिले तपाईँहरूले गर्ने प्रोसेसहरू लगभग सेमै हुन्छन्, किनभने सरकारी कुरो हो, कागजपत्र मिलाउने कुरो एउटै नै हुन्छ। केही परिवर्तन भयो होलान्, धेरै त भएको छैन, एक वर्ष जति भयो। तैपनि अब सुरुमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने कन्सल्टेन्सीले जापानमा रहेको निहोङ्गो गाक्को अथवा मास्टर्सको कलेज कुनमा तपाईँ आउँदै हुनुहुन्छ, यहाँको कलेजसँग चाहिँ समन्वय गर्दछ, गरिरहेको हुन्छ। त्यस पछाडि यहाँबाट चाहिँ एउटा अन्तर्वार्ताको कार्यक्रम उनीहरूले राख्छ। सबै विद्यार्थी भेला गर्ने अथवादेखि चाहिँ पाँच सातजना कतिजना, अब तपाईँहरूलाई टाइम दिन्छ, ग्रुप बनाउला के गरौँला, उसैले गर्छ सबै काम। त्यस पछाडि तपाईँहरू त्यो इन्टरभ्यूमा पास हुनुपर्छ भनेर उसले भन्छ। तपाईँहरू N4 गरिसक्नु भएको छ अथवा N5 गरिसक्नु भएको छ, बोल्न सकिहाल्नुहुन्छ, त्यति भएपछि पुगिहाल्यो। त्यहाँ धेरै केही गर्ने होइन, किन आउन चाहेको छस्, तेरो परिचय दे, के अनि के छ जापानमा भविष्य देखेको कसरी, यताउति होइन, त्यस्तै उस्तै कुरा सोध्ने हो। नर्मल साधारण कुरो सोध्छ, बोल्न सके काफी, त्यत्तिकै पास हुनुहुन्छ। त्यत्रो धेरै लम्बाइ चौडाइ अब चाहिँ नि लोकसेवा आयोगको चाहिँ इन्टरभ्यू दिए जस्तो त्यस्तो हुँदैन। त्यही भएर भाषा पढ्नु भएको छ भनेदेखि ढुक्क हुँदा हुन्छ, तपाईँहरूको स्योर भिजा हुन्छ। त्यही भएर अब तपाईँहरूले इन्टरभ्यू दिनुहुन्छ, दिइसके पछाडि यहाँको कलेजले सेलेक्ट गरिसके पछाडि यहाँबाट सिओई पठाउँछ। सिओई आइसके पछाडि भनेको तपाईँहरूको काम भनेको फी बुझाउने। फी बुझाउनको लागि सरकारबाट नो अब्जेक्सन लेटर एनओसी चाहिन्छ। त्यो एनओसी लिनका लागि तपाईँहरूले भक्तपुर ठिमीमा रहेको एनओसी अफिसमा जानुहुन्छ। त्यस पछाडि त्यहाँबाट नो अब्जेक्सन लेटर ल्याउनुहुन्छ। त्यस पछाडि नेपालको जुनसुकै ब्याङ्कबाट पनि फी तिर्न मिल्छ। त्यस पछाडि त्यो आएको सिओई र एनओसी लिएर चाहिँ फी बुझाउन जानुहुन्छ। फी बुझाउन गइसके पछाडि ब्याङ्कले केही रकम उनीहरूको चार्जहरू कटाएर तपाईँ आज जानुभयो भनेदेखि कति छ अब आजको रेट, जापानको जापानिज एन र नेपाली पैसा रेट कति छ, त्यहाँ क्यालकुलेसन गरेर तपाईँको खाताबाट अथवा तपाईँको ग्यारेन्टर, तपाईँको अभिभावकको खाताबाट काट्ने गरी उनीहरूले चाहिँ तपाईँहरूलाई भोलि अथवा पर्सि चाहिँ काम हुन्छ भनेर त पठाइन्छ। त्यस पछाडि तपाईँहरू आएर घरमा मजाले सुत्नुहुन्छ, किनभने एनओसी त आइसकिरहेछ, अब भिजा आउने हो। हर्ष उल्लासका साथ आनन्दले सुत्नुहुन्छ। अलिअलि समस्या हुन्छ, भिजा पो नआउने हो कि, अब पैसा त बुझाइनु भइयो होइन, त्यस्तो हुन्छ। त्यो टेन्सन लिनु पर्दैन। त्यहाँ पुगिसके पछाडि अब लगभग आयो भन्दा हुन्छ, जापानको त्यस्तो हुन्छ, स्योरै हुन्छ, अरू देशको जस्तो हुँदैन। त्यस पछाडि 2-3 दिन पछाडि तपाईँहरूको उताबाट तिर्दिसक्छ ब्याङ्कले, 2-3 दिन लाग्दैन, भोलिपल्ट अथवा पर्सिपल्ट। त्यस पछाडि त्यहाँनिर फी तिरेको एउटा रसिद हुन्छ, त्यो रसिदलाई लिएर कन्सल्टेन्सीलाई बुझाइदिने, कन्सल्टेन्सीले यता कलेजलाई बुझाउँछ। त्यस पछाडि तपाईँहरूको अब काम आयो त भिजा हान्ने, भिएफएक्स। भिजा हान्नको लागि भिएफएक्स डेट लिनुपर्छ। डेट लिनका लागि तपाईँहरूलाई पक्कै पनि गाह्रो हुनसक्छ, नयाँ हुनुहुन्छ पक्कै पनि गाह्रो हुन्छ। पछि म कसरी लिने भन्ने फेरि कुनै भिडियोमा म देखाउँला, तर अहिलेका निमित्त त्यो पनि कन्सल्टेन्सीकै मेम्बरहरूले चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई गाइड गर्नुहुन्छ।
किनकि उहाँहरूले चार्ज लिएको हुन्छ तपाईँहरूलाई चाहिँ कम्तीमा पनि 50,000, 1 लाख, 1.5 लाख रुपियाँ। त्यो चार्जले यो सबै काम गर्ने हो, नत्र किन लिनु। उहाँहरूले गाइड गर्नुहुन्छ। त्यस पछाडि भिएफएक्स भइसके पछाडि डेट दिन्छ त्यसले। डेटमा गइसके पछाडि त्यहाँनिर गएर तपाईँको चाहिँ पुरै अब डिजिटल प्रणालीमा चाहिँ नि त्यहाँ सबै भिजाको लागि चाहिँ काम हुन्छ। काम भइसकेको एक हप्ता पछाडि, हप्ता 10 दिन 12 दिन पछाडि तपाईँको चाहिँ भिजा लिन आउनु अथवा कुन ब्याङ्कमा पठाइदिउँ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यस पछाडि तपाईँको भिजा आउँछ। अब भिजा नआउने कन्डिसन पनि हुन्छ। कुनै कुनै कन्डिसनमा भिजा नआउन सक्छ, त्यो भनेको 1-2% मात्रै हो। त्यो के हो भनेर पछि कुनै भिडियोमा फेरि पनि देखाउँला। तर अहिले हामी चाहिँ भिजा आउँछ, स्योर आउँछ भनेर अगाडि बढौँ। त्यस पछाडि तपाईँहरूको भिजा आयो, 12 दिन अथवा 10 दिन पछाडि भिजा आयो। भिजा आइसके पछाडि अब टिकट काट्ने कुरो हुन्छ। टिकट काट्ने कुरो पनि कन्सल्टेन्सीलाई जिम्मा दिनुहोस्, किनभने उता एयरलाइन्सतिर उहाँहरूको चाहिँ नि कुरो भइरहेको हुन्छ। अब ग्रुपमा पठाउने कुरो हुन्छ, एक्लै गएर काटो भनेदेखि दुनियाँ लफडा यता र उति गरिदिन्छन्। हुन त एक्लै काट्नुपर्ने हो, तर उहाँहरूको डिल भइरहेको हुन्छ, त्यहाँ पनि कमिसनै खेल हुन्छ। फेरि कमिसन खेल भएर के गर्ने अब चाहिँ एक्लै काट्ने कुरो भएन, ग्रुपमा अब चाहिँ पठाउने कुरो हुन्छ। अब एक्लै काटौँला, कहाँ जाम्ला, कहाँको ट्रान्जिट होला, के होला लफडा, त्यही भएर 10-20 हजार खाओस्, बुझाइदिनुहोस्। त्यस पछाडि टिकट सिकट गरिसके पछाडि उहाँहरूले ग्रुपमा अब चाहिँ नि फुल माला अबिर के के हुन्छ लाएर मन्त्रीलाई भन्दा बढी चाहिँ नि तपाईँहरूलाई चाहिँ भव्य गरेर चाहिँ त्यहाँबाट चाहिँ पठाउनुहुन्छ, अथवादेखि अब परिवार सबैले चाहिँ नि अब नेपालबाट पठाउनुहुन्छ। पठाइसके पछाडि अब चाहिँ नि एयरपोर्टको हालत थाहा छँदैछ तपाईँलाई। एउटा सानो खाता लाएर भित्र उड्न जान लागेको छ, एउटा खाता तोफ्याल भनेर पुलिसले अब थर्काएको भिडियो अस्ति पनि भाइरलै भएको। अब यस्ता हरकत पनि त्यहाँ हुन्छन्। अब ती पनि सामना गर्दै अब तपाईँहरूले ती सबैलाई चाहिँ अब बिर्सिँदै अब तपाईँहरू प्लेनमा चढ्नुहुन्छ। चढिसके पछाडि अब यो चाइना, थाइल्यान्ड, अब मलेसिया, अब कहाँको चाहिँ ट्रान्जिट छ तपाईँहरूको, एक दिनको ट्रान्जिट हुन्छ। ट्रान्जिट भइसके पछाडि अथवा ट्रान्जिट भएन भने पनि यहाँ टोकियो अथवा कुन ठाउँमा चाहिँ डाइरेक्ट फ्लाइट छ भन्ने मैले सुनेको छु, तर म कन्फर्म छुइनँ, त्यही भएर यो विषयमा बुझेर पछि भनौँला। ट्रान्जिट भइसके पछाडि म जसरी आएँ त्यही अनुसार चाहिँ म भनिरहेको छु यहाँ। ट्रान्जिट भइसके पछाडि ल्याउँछ ओर्छ, त्यहाँनिर चाहिँ राख्छ। अब कति घन्टा ट्रान्जिट हुन्छ, अब त्यहाँ कष्टकर तरिकाले बस्नुपर्छ। बसेर भोलिपल्ट लगभग चाहिँ त्यहाँबाट हिँडेको 24 घन्टा 36 घन्टा जतिमा चाहिँ नि जापान ओह्राल्छ। जापान ओह्रालिसके पछाडि अब तपाईँहरूलाई यति खुसी लाग्छ। अब जताततै ठुल्ठुला घर, माटो काहीँ छैन, सबै चाहिँ पिच बाटो, समुद्र परतिर फुत्त देखिया छ। ओहो हो हो, त्यस्तो खालको हुन्छ हेर्नुहोस्। त्यो भइसके पछाडि अब कलेजको त्यहाँबाट ट्याक्क निक्लिने बित्तिकै कलेजको चाहिँ प्रतिनिधिहरू ठक्क बसिरहेको हुन्छन्, फलानु कलेज भनेर लेखेर कन्सल्टेन्सीले यस्तो यस्तो हुन्छ भनेर तपाईँहरूलाई पढाइरहेको हुन्छ अथवा ग्रुप बनाएको हुन्छ, त्यो ग्रुप अनुसार तपाईँहरू चलिरहेको हुनुहुन्छ। त्यस पछाडि त्यो कलेजवालाले चाहिँ रिसिभ गर्छ, रिसिभ गरेर यहाँ ल्याउँछ। त्यस पछाडि यहाँका कोठासोठा होस्टेल फीको कुरा छ भने होस्टेल फी हुन्छ, कोठा छ भने उनीहरूले अब यो निहोङ्गो गाक्कोको लागि चाहिँ जापानिज 12 पास गरेर जापानिज भाषा पढ्न आउनेका लागि चाहिँ लगभग कलेजले नै गरिदिन्छ, किनभने सानो उमेरका हुन्छन्, अलिक दुःख हुन्छ यताउति भनेर। फेरि मास्टर्स गर्न आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ आफैले गर्न पनि मिल्छ, त्यो चाहिँ छुट्छ, अलिकति परिपक्व भएका हुन्छन् भनेर कलेजले पनि त्यही अनुसारको व्यवहार गर्दछ। त्यस पछाडि कलेजले ल्याउँछ, रिसिभ गर्छ, रिसिभ गरिसकेर कुनै कोठामा अथवा होस्टेलमा तपाईँलाई राख्छ। त्यो रात अब खानपिनको व्यवस्था नि गर्ला, सबै कुरो हुन्छ। त्यस पछाडि भोलिपल्टको दिनदेखि तपाईँहरूको अब चाहिँ नि दिमाग तात्न थाल्छ, लफडा अनि सुरु हुन्छ। लफडा के के सुरु हुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा फेरि देखाउँछु। यो भिडियो लामो हुने भयो, त्यही भएर मैले आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो प्रक्रिया, यो सबै कुराहरू हेर्नका निमित्त थोरै मलाई पनि सपोर्ट होस् भन्नका निमित्त तपाईँहरूले कम्तीमा एक लाइक, सेयर, सब्सक्राइबसम्म चाहिँ नि मेरो च्यानललाई, मेरो फेसबुक पेजलाई फलो गरिदिन नभुल्नुहोला भन्दै आजको दिन शुभ रहोस्। जय होस्।